158 सांसदहरू मतदानको प्रक्रियामा सहभागी हुनुभएको छ। 157 मत प्रधानमन्त्रीको पक्षमा परेको छ। अनि बहुमत सांसदहरूले गरेको मतदान स्वीकार्य छैन भने नारा लगाउने नेपाली काङ्ग्रेसको नारा चाहिँ उदण्ड त्यहाँको चाहिँ आरोप चाहिँ स्वीकार्य छ के? नेपाली काङ्ग्रेसले भन्न खोज्दैछ? नेपाली काङ्ग्रेसले संविधान निर्माणमा नेपाली काङ्ग्रेसको महान भूमिका छ भनेर भन्छ। त्यही संविधानमा भएको व्यवस्था बमोजिम, संविधानको धारा 100 को उपधारा 2 बमोजिम सरकारले विश्वासको मत लिन पर्ने एक महिनाभित्र त्यो बाध्यकारी व्यवस्था छ। सरकारमा सहभागी भएको कुनै दलले समर्थन फिर्ता लिएको अवस्थामा हाम्रो संवैधानिक व्यवस्था छ। 4 दिन अगाडि
तर हतार गरेर सरकारले एक हप्ता अगाडि कहिले नबितिकन एक महिना छ समय भनेर
यो सरकारको सुविधाको कुरा हो। सरकारले एक महिनाभित्र उसको चाहनाको कुरा हो। सरकारका प्रधानमन्त्रीज्यूले म संसदबाट विश्वासको मत लिन्छु भनेर भन्दा प्रमुख प्रतिपक्ष वा विपक्षी दललाई आपत्ति के? किन उहाँहरू यो प्रकारको असंसदीय अवरोध, उहाँहरूले अवरोध गरिरहनुहुन्छ, विरोध गरिरहनुहुन्छ। उहाँहरू यो संसदलाई पुरै प्यारालाइज गराउन चाहनुहुन्छ, संसदलाई उहाँहरू सबै हिसाबले बन्धक बनाउन चाहनुहुन्छ। देशका महत्त्वपूर्ण विषयमा छलफल गर्न तयार हुनुहुन्न। सबैलाई थुनछेक गर्ने, अपमान गर्ने सम्मान्य सभामुख महोदयलाई नेपाली काङ्ग्रेस जस्तो पार्टीले ओइल घेराउको क्रममा मुर्दाबादको नारा, तानाशाह मुर्दाबादको नारा लगाउने जुन प्रक्रिया नेपाली काङ्ग्रेसले आज संसदभित्र गर्यो, यो असाध्यै लज्जाको विषय हो। र नेपाली काङ्ग्रेसले आजदेखि भन्न छोड्नुपर्छ कि नेपाली काङ्ग्रेसले हामी लोकतन्त्रको मसिहा हो भन्छ, संसदीय मूल्य मान्यतालाई जोगाउने त्यो लामो इतिहास भएको पार्टी भनेर आफूलाई दावा गर्छ। यी सबै दावा आजको दिनबाट मिथ्या साबित भएको छ, झुट साबित भएको छ। नेपाली काङ्ग्रेसले संसदीय मूल्य मान्यतालाई समाप्त पारेको छ। अलोकतान्त्रिक असंसदीय हरकत आजको हाउसमा गरेको छ र नेपाली काङ्ग्रेसले आफ्नो आयु मलाई लाग्छ उसले छोट्याएको छ, उसले ठिक बाटोतर्फ आफूलाई लान खोजेन र नेपाली काङ्ग्रेसको स्वास्थ्यको लागि आजको उसको तरिका निकै हानिकारक छ। म यति राख्छु।
अर्कोतर्फ तपाईँ कार्यदलको सदस्य पनि हुनुहुन्छ, तपाईँको संविधानमा कार्यदलले काम गरिरहेको छ, त्यो कार्यदलको काम चाहिँ अब अघि बढ्छ कि यही रोकिन्छ?
कांग्रेसले आयु छोट्याएको छ भनेको अर्थ के हो? कांग्रेसले आयु छोट्याएको छ।
नेपाली काङ्ग्रेस सहमतिबाट किन पछि हट्छ? बालुवाटारमा म तपाईँहरूलाई प्रष्ट शब्द भन्न चाहन्छु, बालुवाटारमा नेपाली काङ्ग्रेसले भनेको हामीलाई समिति भए पुग्छ, समिति बनाउन तयार भयौँ। समिति बनाइसकेपछि कार्यदल बन्यो। कार्यदलमा उहाँहरूले भन्नुभयो अरू कुनै सहकारीको विषयमा उहाँहरूलाई चासो छैन, अरू सबै सहकारी पीडितको बारेमा उहाँहरूलाई बोल्नु छैन, सिर्फ रवि लामिछाने नाम राख्नु पर्यो, रवि लामिछाने नाम राखे पुग्छ। हामी भन्न चाहन्छौँ रवि लामिछानेका बारेमा पनि छानबिन हुन सक्छ, दोषी प्रमाणित भएमा कारवाहीको तहमा आउन सक्छ, यसमा हामीलाई आपत्ति भएन। तर प्रश्न उठेका सबै सार्वजनिक प्रश्नको घेरामा रहेका सहकारीहरू, राज्यले घोषणा गरेका सङ्कटग्रस्त र समस्याग्रस्त सहकारीहरूमा फराकिलो अध्ययन गरौँ, छानबिन गरौँ, त्यसको आधारमा आएको रिपोर्टका आधारबाट प्रतिवेदन पेश गरौँ, अगाडि बढाउँ। तर उहाँहरू त तयार छैन। 15 दिनमा सकौँ, रवि लामिछानेको नाम लेखौँ, यति मात्रै भयो। यस्तो बदनियत राखेर संसद जस्तो ठाउँबाट हामी सांसदलाई एउटा कोही अमुक व्यक्तिका नाममा अनुसन्धान गर्नका लागि अनुसन्धान अधिकारी नेपाली काङ्ग्रेसले नियुक्त गर्न पाउँदैन। यस प्रकारको दादागिरी, यस प्रकारको उदण्डता, यस प्रकारको अराजकता, यस प्रकारको अधिनायकवादी तरिका नेपाली काङ्ग्रेसको स्वीकार्य हुन सक्दैन। यदि काङ्ग्रेस संवादको माध्यमबाट अगाडि बढ्न तयार छ भने नेकपा एमाले हामी संवादको सबै वातावरण बनाएर अगाडि जान तयार छौँ। कार्यदलको बैठक बस्न सक्छ, कार्यदललाई हामी व्यवस्थित ढङ्गले लैजान चाहन्छौँ, सहकारी पीडितलाई न्यायको प्रक्रियाबाट अगाडि लान चाहन्छौँ, बचतकर्ताहरूको बचतको सुरक्षाको सुनिश्चितता गर्न चाहन्छौँ, ठगी र बदमासी गर्नेहरूलाई कारवाही गर्न चाहन्छौँ। त्यो यो संसदीय छानबिन समितिले गर्न सक्छ। तर नेपाली काङ्ग्रेस तयार छ? म नेपाली काङ्ग्रेसलाई सोध्न चाहन्छु, तपाईँहरू तयार हो? तपाईँहरूलाई चाहिएको के छ भने रवि लामिछानेको नाम लिने, भोलिपल्टदेखि सदनमा राजीनामा माग्ने, सरकारलाई ढाल्ने, अस्थिरतातर्फ मुलुकलाई लैजाने, त्यो दाउपेचभन्दा नेपाली काङ्ग्रेसको अर्को के छ? त्यसकारण मैले पहिला पनि भने, नेपाली काङ्ग्रेसले समिति माग गरेको होइन, समितिको नामबाट सरकार माग गरेको जुन कुरा असम्भव छ। हामीले पटक पटक भन्यौँ, अहिले पनि नेपाली काङ्ग्रेसको त्यो बदनियत हो भन्ने कुरा, पूर्वाग्रह प्रेरित छ भन्ने कुरा आज उसको समग्र चरित्र र व्यवहारबाट उदाङ्गो भएको छ। त्यसकारण तर पनि समस्या समाधानको लागि प्रमुख विपक्षी दलसँग हामी संवाद नगर्ने भन्ने होइन, संवाद गर्न तयार छौँ, तर सहमति भए बमोजिम अगाडि बढ्न नेपाली कांग्रेस तयार भएर आउनुपर्छ, यो आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार, धन्यवाद।